भक्तजन, आज म कहाँ छु भन्दा हजुरले यो नदी र यो पुल देखेपछि पक्कै पनि थाहा पाउनुहुन्छ होला होइन, यो कहाँ भनेर धेरैलाई थाहा भएको कुरा हो। यो चाहिँ मञ्जुश्री पार्कको यो मुनिपट्टि जुन पहिला मञ्जुश्रीले चाहिँ जुन तरबारले यसरी हानेर यो जुन बनाएको खोला भनेर पनि एकदम प्रचलित छ। मञ्जुश्री पार्कको मुनिपट्टि कीर्तिपुरमा रहेको एकदमै प्रख्यात हामी सबैले मान्ने देवता गणेश भगवानको एउटा एकदमै दिव्य मन्दिर रहेको छ। र जुन मन्दिरलाई चाहिँ हामीले जल विनायक भनेर चिन्छौँ। हर इच्छा सिद्धि हुने श्री गणेशले श्री गणेश गरेपछि त सबै कुराहरू शुभ नै हुन्छ। उक्त मन्दिर आज हजुरलाई म दर्शन गराउन गइरहेको छु। म सँगसँगै दर्शन गर्न आउनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। ल, म सुरुमा आउँदा मैले के थाहा पाएको थिएँ भने यो हेर्दा ढुङ्गा मात्र छ होइन, यो ढुङ्गा मात्र होइन, जसको चाहिँ ढाड दुख्ने रोग छ त्यो चाहिँ यहाँ आएर यसरी यस्तो गऱ्यो भने म देखाउँछु है, प्र्याक्टिकली पनि देखाउँछु। हजुरले यस्तो गर्नुभयो भने चाहिँ हजुरको ढाड दुख्न एकदम सन्चो हुन्छ अरे। जसको ढाड दुख्छ आएर यस्तो गर्नु है त, है यस्तो हुन्छ अरे कि। यो चाहिँ म चाहिँ बगलामुखी गुरुसँग आएको थिएँ, अनि उहाँले चाहिँ यस्तो गरेर त ढाड दुख्नेलाई सन्चो हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि यता चाहिँ हाम्रो नागको पूजा गर्ने ठाउँ छ, त्यहाँ अहिले जाउँ। अनि भगवान्लाई हामी दाहिने पारेर घुम्दैछौँ। यहाँ चाहिँ विभिन्न हजुरले घरमा लाखबत्ती बाल्न असमर्थ हुनुभयो भने यहाँ आएर लाखबत्ती बाल्दा पनि एकदमै पूर्ण हुन्छ। यता चाहिँ बत्ती बाल्ने ठाउँ हो है, भित्र बत्ती बाल्न पाइँदैन, यता चाहिँ बत्ती बालेर यसरी यहाँ पूजन भइरहेको छ। मेन कालीभैरव गणेशको मन्दिर यसै रहेको छ। हामी यहाँ आएर भित्र गएर चाहिँ फोटो खिच्न पाइँदैन, त्यसैले मैले यहाँ बाहिरबाटै देखाइदिएँ। यसरी मन्दिर परिक्रमा गरेर हजुरलाई देखाउँदैछु। हजुरहरू पनि कीर्तिपुर अवस्थित जलविनायकमा आएर दर्शन गर्न मन छ भने आउनुहोस्, दर्शन गर्नुहोस्। हर इच्छा सिद्धि हुन्छ। म हरेक भिडियोमा भन्छु है, मन्दिर भनेको चाहिँ एकदमै पोजिटिभ भाइब आउने ठाउँ हो। माइन्डमा पोजिटिभ भाइब आइसकेपछि सबै कुरा राम्रो भइहाल्छ। फुर्सद मिलेको टाइममा हजुरहरू आएर गणेश भगवानको दर्शन गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दै सबैहरूलाई म सबै भक्तजनलाई म अब बिदा चाहन्छु। जय शम्भो, जय गणेश।
रातो।